Had something के, married whoever she wanted. ए डाँडा जाऊँ छ्याङ maybe going to have a child. काम गर्ने दिनहरू सक्यो। She followed her heart. Please त्यस्तो नगर। I don't give a shit.
तपाईँको अब पर्सनल लाइफहरू पनि अलिकति नेपालको ट्रेन्डिङ टपिकमा टाइप्स भएको थियो नि, होइन?
Like, I don't have that privilege कि त्यस्तो कुरा पर्सनल राख्न मिल्छ, किनकि सबै थाहा पाइसक्यो। टु बी भेरी फ्रेङ्क होइन, अब यसको बारेमा मैले खासै राम्रो कुरा गरेको छैन। Whatever happened, the relationship and everything gave both of us, I think, good advantage हुन्छ नि। जे भयो राम्रो भयो। अब you know, it's like not the first breakup ever and everything. राम्रो, लाइक सबै कुरा ठिक थियो, this thing that happened. So as soon as the thing happened होइन, 2-3 महिना ब्रेक लिएँ मैले, चिल लिएँ, ब्रेक लिएँ। यिनीहरूलाई जहिले पनि ए डाँडा जाऊँ छ्याङ गाना कहाँ कहाँ लगिन लगिन। मैले त लाइक यत्तिकै अनुहार हेर्ने काम गरिरहेछ मान्छेहरू, जाउँ छ्याङ गानामा कहाँ काम गर्नेमा, काम गर्ने दिनहरू सक्यो। मैले त अफिसै बिगार्दै कि, अफिसै बिगार्दै कि, सबजनालाई बिगार्दै। हुन्छ नि, एस्केप चाहिरहन्छ नि त। मेरो त वर्कमेट्सहरू नै हो मेरो फ्रेन्ड्सहरू, त्यो बाहेक त्यो अलिक धेरै साथीहरू पनि छैन। अनि my
support system.
अफिसको बोइज नै helped me, gave me a good hug हुन्छ नि। Whenever I wanted, like, they were always there for me. Vinayak थियो मेनली। विनायक त लाइक कुरा सुनेर बसिदिइराख्ने, अनि म सुत्न सुत्न लाग्यो भने मात्रै निस्किने। I'm getting drunk and all, and like he's just there being a bro and like, okay, तपाईँ रेस्ट लिनु, म गयो भने, अनि भोलि पनि आइदिने। लाइक एक हप्ता जस्तो त केयर नै गरिदियो हुन्छ नि। एट that time कस्तो हुन्छ, लाइफमा अलाइन हुन्छ दुईजनाको, ओके यही पाथ छ, नेपाल घुमेर यो, संसार घुमेर यो गर्नु छ, तर म त अब यहीमा हो, उहाँ अलिकति प्रोफेसनल अर्कै फिल्ड होला, त्यो करियर पनि अनलाइन भएन, यो पनि अनलाइन भएन, ओके ह्यान्डसेक, let's go. अब टाइम त लागिहाल्छ, it takes time, like fully हुन्छ नि, आफू अगाडि आफ्नो जोनमा जान टाइम लाग्छ, लागिरहेछ, लाग्दै जान्छ होला। तर त्यो फेज चाहिँ वाज प्रिटी इन्ट्रेस्टिङ, किनकि whoever I met had something के, the person who is a girl, smart, ऊ आफै मजाले कमाउन समाउन सक्ने एकदम सक्षम मान्छे हो, त्यत्रो इन्स्टिट्युट पढेको, मैले त राम्ररी सङ्गत गरेँ मान्छे, गुड इन्टेन्सन, मैले सधैँ भन्छु, good asset to the country, good mindset, good leader. I actually miss the brain बरु, त्यो कन्भर्सेसन्सको डेप्थ र त्यो स्मार्टनेस के, pure genius in that person होइन। अलवेज अ वेल विशर, तर एकदम जिनियस मान्छे हो। राम्रो गरिरहँदाखेरि पनि यो खायो त्यो खायो, के गर्यो के गर्यो, खै खालि नराम्रो। त्यो मान्छेलाई चाहिँ जमानादेखि नराम्रो छ क्या, not just bit, यो चाहिँ क्लाइम्याक्सै भए जस्तो भइदियो। तर त्यो पर्टिकुलर मान्छेलाई चाहिँ जहिले पनि समाजले पेल्यो। म त I get tensed के, ल मान्छे यस्तरी भन्यो भने त कसरी सुत्ने यार, कसरी एभ्री डे स्माइल गरेर अगाडि बाँच्ने, कहीँ जानु पनि टेन्सन क्या, अब मान्छेले के गर्दैन, त्यस्तो नेगेटिभिटी उसलाई फेरि जहिले परिराख्ने हो। Why this भन्ने हो, उसको आफ्नो चोइस, आफ्नो पर्सनल लाइफ हो, you can to do whatever you want होइन। मान्छेलाई चाहिँ मेरो बदला लिँदै जस्तो भइरह होला, तर मलाई चाहिएकै छैन। त्यो फेजमा whatever you saw was like I try to be real as possible. अनि गएँ पडकास्टहरूमा, ड्रिङ्क गर्दैछ, खाइदिएछ, चुरोट खाइदिएछ, निकाल्दै मलाई म भित्र त्यही थियो, एङ्गर थियो। तर कसरी स्टोरी लाइन बन्थ्यो भन्दाखेरि मलाई चाहिँ माया आयो, उता भिलेनाइज भयो कि धेरै, उताको पार्टी जो हुनुहुन्छ, एकदमै धेरै भिलेनाइज भयो।
अदर साइड, या।
अनि मान्छेहरूले लेख्न थालेछ, ला माया लाग्दो लाग्यो मलाई, मैले अलिकति बढी गरेछु कि। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि मान्छेहरूले किन उता त्यस्तो गरिदिरहेछ, ऊ पनि त एउटा मान्छे हो, उसले कसैलाई त नराम्रो गरेको छैन। अनि whatever happened between us was very natural. उसको कुरा के हो, she followed her heart, married whoever she wanted, ऊ आफ्नो सुरमा गयो भने त अब I think we can relate. अब यो एजमा आइसकेपछि प्रायोरिटी भनेको मनी नै हुन्छ कि, रिच किड, राम्रो घर परिवार, त्यो भइसकेदेखि चाहिँ अब हुन्छ नि, केही गल्ती भन्न मिल्दैन नि त। It's not like the first ever thing, सबैको भइरहन्छ। उसको गल्ती के भयो, ऊ छोरी भएर जन्मिदियो क्या नेपाली सोसाइटीमा, अनि स्मार्ट पनि भइदियो, आफै कमाउन सक्ने, एकदम सक्षम, सेल्फ डिपेन्डेन्ट भइदियो। त्यो मेबी सोसाइटीलाई नपच्यायो कि, नथिङ बट हुन्छ नि, रेस्पेक्ट गर आफ्नो वाटएभर, पिस। म त एकदम पिसमा छु, आफ्नो लाइफ बाँचिरहेको छु। तर त्यहाँ धेरै डिस्टर्ब भएको, सुत्न कति गाह्रो भइरह होला मान्छेलाई यार। के के भनिदिएछ, like she is maybe going to have a child. अब के हामी उसको बच्चालाई नि गाली गर्ने सबैजना कमेन्टमा मिलेर, त्यो हस्बेन्ड यो के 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 going on, and I don't want my name on that thing at all, man. Please. ऊ म्यान, म गर्ल भइदिए भए मलाई, म जान्थेँ क्या, हेर त, यसले नसकेको जो पाए त्यो झारपाते त भ्लगै बनाएर बस्थ्यो भन्थ्यो होला क्या, म केटी मात्रै भइदिएँ होइन। Imagine her smoking and drinking in a podcast and saying things. मरेन।
हो नि।
मैले कसरी पास पाएँ? म केटा भएर। थम्स अप दियो, आफ्नो बाटो। म त मजाले मुभ अन भइसक्यो।
Back to your roots.
Back to your roots, man.
Back to basics, motherfuckers.